नमस्कार, मध्य र सुदूरको एकमात्र बुलन्द आवाज सामुदायिक रेडियो कोहलपुर एफ.एम. 101.5 मेगाहर्जमा यहाँलाई हार्दिक स्वागत छ। नागरिक जिम्मेवारी र सरकारमा ध्यान केन्द्रित रेडियो कार्यक्रम तपाईँको आवाज तपाईँको शासन कार्यक्रममा आज हामीसँग अतिथिको रूपमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्र कोहलपुर नगर समिति अध्यक्ष बलबहादुर खड्का। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, आराम छु।
आराम हुनुहुन्छ अध्यक्षज्यू? यो नेकपा माओवादी केन्द्र, यो केन्द्र अनि शाखा उपशाखा भन्ने हुन्छ र भने माओवादी भने त एउटै हुँदैन र। खास यो केन्द्र भने के हो? यो माओवादी केन्द्र
केन्द्र भन्ने होइन, केन्द्र भन्ने शाखा भन्ने प्रशाखा भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा पनि होला।
त्यही त, पार्टी त एउटै होइन, माओवादी होइन र।
पार्टी एउटै भन्नु, माओवादी पार्टी एउटै हो र पछिल्लो चरणमा माओवादी पार्टीबाट केही पार्टीहरूसँग पार्टी एकता गरेर नाम के राख्ने भनिसकेपछि केन्द्र अरू पार्टीहरूसँगको एकतापछि राखिएको एउटा पोस्टमा राखिएको नाम केन्द्रको रूपमा माओवादी केन्द्रलाई
भनेपछि अन्य पार्टीहरूलाई पनि एकीकृत गरे हुनाले त्यसलाई चाहिँ यो केन्द्र भयो।
एकीकृत गरेको हुँदा यो केन्द्रको रूपमा छ। भोलि यद्यपि हामी अहिले पनि नेपालमा वामपन्थी पार्टीहरूको एकता र एकीकरणको प्रक्रियामा छौँ। आजको देशको आवश्यकता परिस्थितिले फेरि पनि वामपन्थी र समाज परिवर्तनका लागि एउटै मुद्दा, एउटै विचार र एउटै दृष्टिकोण भएका पार्टीहरूको एकताको आवश्यकता देशले ठानेको छ। त्यसका लागि हामी एकताको प्रक्रियामा छौँ। अर्को पटक यो रेडियोमा आउँदा अर्को पार्टीको नाम पनि हुनसक्छ, पार्टीको नाम परिवर्तन पनि हुनसक्छ। यो सामूहिकताबाट निकालिने निष्कर्षलाई हामीले मान्नुपर्ने हुन्छ।
अविरल सर, यहाँले बडा सान्दर्भिक कुरा राख्नुभयो। यहाँले वामपन्थी अनि विचार मिल्ने होइन भन्नुभयो। यो चाहिँ तिनी जति पार्टीहरू एकीकृत भएकाले केन्द्र राख्यौँ भन्नुहुन्छ नि, कुनै बेला बलबहादुर खड्का अविरल, कमरेड अविरल, यहाँको नाम कमरेड अविरल त होइन, बलबहादुर खड्का तपाईँको चाहिँ नै छु, घरको नाम बाआमाले राखिदिनु भएको नाम हो भने कमरेड अविरल माओवादी नाम हो होइन, माओवादी नाम त हो नि होइन। त्यसो कारणले कमरेड अविरल माओवादी हुँदै गर्दाखेरि यसरी माओवादीहरू भिन्ना भिन्नै छिन्ना छिन्नै थिए।
त्यो हामीसँग कल्पनाभन्दा बाहिरको कुरा हो। अब आजको दिनमा म तपाईँलाई भन्छु,
अनि पछिल्लो समय तपाईँकै नेतृत्वले कम्बाइन गर्न नसक्ने, माओवादी भित्रकै मान्छेका विचारहरूलाई सम्बोधन गर्न नसकेर उनीहरूलाई चाहिँ भिन्न भिन्न पार्टी खोल्न पठाउने होइन। अन्त चाहिँ अहिले चाहिँ केन्द्र भनेर चाहिँ एकीकृत गऱ्यौँ भनेर चाहिँ आत्मस्वाभिमानका कुराहरू गर्न मिल्छ र भने क्या।
हामी एउटा कुरामा के कुरामा सहमत हुन जरुरी छ, यो समाज रूपान्तरणको नियमलाई पनि हामीले मान्न जरुरी छ। हामी जनयुद्ध कालभरि, खास गरी माओवादीले 52 सालदेखि 62 सालसम्म, 62-63को आन्दोलनसम्म आउँदाखेरि माओवादी पार्टीहरू सबै एकतामा थिए, एक ठाउँमा थिए। अहिले जहाँ जति जो जो हुनुहुन्छ विभिन्न पार्टीको नाउँमा नेता भएर जो जो बसिराख्नु भएको थियो उहाँ सबै प्रचण्डको नेतृत्वमा हुनुहुन्थ्यो, सबैजना हुनुहुन्थ्यो।
मैले त्यही कुरा गरेको अविरल सर, त्यही कुरा हो। यहाँले कसरी बुझ्नुभयो होइन?
एउटा कुरा के मान्नुहोस् भने अब हामीसँग पहिलो कुरा सिद्धान्त र विचारको कुरा हो। सिद्धान्त र विचारका आधारमा हिजो जनयुद्धका अवधिभरि र जनयुद्ध पूर्व पनि करिब 42-43 भन्दा पछाडि माओवादी पार्टी हामी प्रचण्डको नेतृत्वमा थियौँ र शान्ति प्रक्रियामा आइसकेपछि र शान्ति प्रक्रिया पछाडि आइसकेपछि का केही वर्षपछि माओवादी पार्टीमा विचारका नाममा, व्यक्तिका नाममा विभिन्न खालका मान्छेहरूले विषयहरू उठान गर्ने, पार्टीभित्र कुराहरू राख्ने र यो विचार मेरो कुरा पार्टीमा लागू हुनु पर्यो, होइन भने पार्टी फोड्छु भनेर जाने मान्छेहरूको सबैभन्दा बढी सहभागिता यो पार्टीमा देखियो। जनयुद्धमा जसरी एकता थियो र शान्ति प्रक्रियामा आइसकेपछि शान्तिपूर्ण आन्दोलन सफल भयो र देशमा गणतन्त्रको स्थापना भयो, त्योभन्दा पछाडि पनि आजको दिनसम्म माओवादी पार्टी एकता भएर अगाडि बढ्छ भन्ने कुराको उद्देश्यसहित हामी पार्टीमा थियौँ। यो पार्टीमा मान्छेहरू विभक्त हुन्छन्, पार्टीमा मान्छेहरू पार्टी फुटाल्छन्, अर्को पार्टी खोल्छन्, अर्को ठाउँमा लाग्छन् भन्ने उद्देश्यसहित हामी पार्टीमा लागेका होइनौँ र जनयुद्धको परिकल्पना र जनयुद्धको उद्देश्य पनि त्यो थिएन। तर परिस्थितिका कारणले गर्दाखेरि आज मान्छेहरू विभिन्न ठाउँमा गए र त्यो जानुको पछाडि व्यक्तिलाई दोष दिन पर्ने कुनै जरुरी र ठाउँ पनि छैन भन्ने कुरा हाम्रो चाहिँ बुझाइ छ।
अविरल सर, यहाँले व्यक्तिलाई दोष दिनु पर्दैन भने कि विचारलाई दोष दिने त? विचार त तपाईँहरूको एउटै हो नि, यो अदृश्य होइन, यो भनौँ न यो किसिमले तपाईँको चाहिँ भनौँ न यो निर्जीव टाइपको के वस्तु भने त विचार त एउटा स्लोगन तयार गर्ने होला नि त व्यक्तिले। तपाईँको चाहिँ पार्टी अध्यक्ष प्रचण्डले जसरी जनयुद्ध सुरु गर्नुभएको थियो त्यतिखेर धेरै माओवादीहरू भन्ने थिएनन्, यहाँले पनि अघि भन्नुभयो। पछिल्लो समय जसरी प्रचण्डको नेतृत्वमा यो लोकतान्त्रिक व्यवस्था भनौँ न एक किसिमको व्यवस्था चाहिँ नेपालमा चाहिँ लागू भयो, यहाँले भनेको यहाँको भाषा होइन, तपाईँको सबै कुराहरू भयो। त्यति बेलासम्म चाहिँ माओवादीहरू एक हुन सक्ने, किनभने त्यही विचारभित्र चाहिँ अटाउन सक्ने, प्रचण्डको नेतृत्वमा जसरी चाहिँ यो लोकतान्त्रिक व्यवस्थामा माओवादी पार्टी रूपान्तरण भइसकेपछि, जनतामाझ आइसकेपछि, यो चाहिँ नेपालको राज्य संरचनामा शासकको रूपमा चाहिँ स्थापित भइसकेपछि आफ्ना कार्यकर्ताहरूलाई चित्त बुझाउन नसक्नु अथवा तपाईँको चाहिँ आफ्ना चाहिँ भनौँ न माताहतका चाहिँ भनौँ न आफ्ना चाहिँ जनताहरूलाई तपाईँको विश्वास दिलाउन नसक्नु त नेतृत्वको कमजोरी होइन र भने।
यस्तो हुन्छ, अब नेतृत्व भनेको सामूहिक एकताको प्रतीक हो नेतृत्व। हामी देशभरि पार्टीका जति कमिटी छन्, पार्टीका जति शाखा उपशाखा प्रशाखाहरू छन्, तिनको सबैको सामूहिक प्रतीक भनेको प्रचण्ड अध्यक्ष हो यो पार्टीको। प्रचण्डले यो पार्टीको नेतृत्व गर्दा र यो पार्टीको विचार सहितको नेतृत्व गर्दाखेरि मान्छेहरूलाई विभिन्न खालका कुराहरू लाग्न सक्छ। तपाईँलाई मन नपर्ने, मलाई तपाईँ मन नपर्ने, यस्ता खालका कुराहरू हुन सक्छन्। तर यहाँ एउटा कुरा हामीले बुझ्नु पर्ने र सबैलाई बुझाउनु पर्ने कुरा के छ भने, मेरो चित्त नबुझ्दैमा मेरो एकजना व्यक्तिको चित्त बुझेन भनेर पार्टी फुटाउने र पार्टीबाट बाहिर जाने कुराको परिकल्पना जे कुरा गरियो, अहिले पनि हामीले के भनेका छौँ भने माओवादी पार्टीमा प्रचण्डले मात्रै सबै कुराहरू गर्नु पर्थ्यो भन्ने कुरा जे छ त्यो कुरामा म चाहिँ सहमति छैन। म किन सहमति छैन भने कोहलपुरको नेतृत्वमा म छु भने कोहलपुरको नेतृत्व, कोहलपुरको समग्र परिस्थितिको जिम्मेवारी मैले लिने हो। यो कुरामा म क्लियर छु। किनभने नेतृत्व विकेन्द्रीकरणको कुरा जो छ हाम्रो पार्टीमा अहिले जनयुद्धभन्दा पछाडि त हामी पदीय जिम्मेवारीमा तपाईँहरू देख्नुहुन्छ हाम्रो एकल पदीय नेतृत्व छैन, बहुपदीय नेतृत्व छ। जहाँ बहुपदीय प्रणालीबाट हुने छलफल र निष्कर्षको आधिकारिकता भनेको नेतृत्व हो। त्यो कुरा अहिले पनि हामीले देखेका छैनौँ र यसमा नेतृत्वको मात्र कमजोरी हुन्छ भन्ने कुरा भएन। कमजोरी भयो भन्दैमा कमजोरीका कुराहरूलाई बाहिर लिएर बाहिर राखेर पनि त्यो कुराको सुधार हुन सक्दैन, त्यो कुरालाई रूपान्तरण गर्न सकिँदैन, बसेर छलफल गरेर गर्ने कुराहरू होलान्। आजको दिनमा पनि हामीले के भन्छौँ भने हामी नेकपा माओवादी केन्द्र जहाँ अध्यक्ष कमरेड प्रचण्डलाई हामीले मानेर यहाँ जहाँ हामी छौँ जति बसेका छौँ, तपाईँले केन्द्रको रूपमा जसरी भनिसक्नुभयो, अरू पनि पार्टीहरू छन्, विभिन्न खालका 8-10वटा पार्टी अहिले पनि नेपालमा छ, जसले हिजो जनयुद्धभरि जनताका एजेन्डा बोक्नुभयो, जनताका पक्षमा लाग्नुभयो, जनताका मुद्दा उठाउनुभयो। पछिल्लो शान्ति प्रक्रियामा सहज परिस्थितिमा आइसकेपछि उहाँहरू फरक फरक ठाउँमा जानुभयो। आज पनि प्रचण्डले के भन्नुभएको छ भने कोही पनि पार्टीलाई छोडेर जाने मान्छेहरू मेरा कारणले सबै मान्छेहरू जानुभएको भन्ने कुराको मैले पुष्टि कहीँ पनि गरेको छैन र गर्न पनि कसैले सकेका छैनन् भन्ने कुरा भन्नुभएको छ। प्रष्ट रूपमा हामीले बुझौँ के भने जस्तो
भनेपछि प्रचण्डले भन्न खोजेको कुरा मेरो कारणले चाहिँ पार्टी फुटेको होइन, उनीहरूको आफ्नै महत्त्वाकांक्षीका कारणले पार्टी फुट्यो भन्ने हो।
सबै प्रचण्डको कारण होइन, आफ्ना आफ्नो महत्त्वाकांक्षाको कुरा पनि हुने हो। मेरो कुरा यस्तो छ, नेतृत्वको कुरा मैले भने आज पार्टीको पदाधिकारीमा जतिजना हुनुहुन्छ ती सबै नेतृत्वमा हुन्। पार्टीका पदाधिकारी लेभलमा, पार्टीका अध्यक्षहरूमा, कमिटीका अध्यक्षहरू ती सबै पार्टीहरू हुन्। पार्टी एउटा मात्रै प्रचण्ड पार्टी होइन।
तपाईँ प्रचण्ड कमरेडले
म यो भन्न चाहन्छु, मेरो कुरा यस्तो छ, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने आज पनि प्रचण्ड गलत हो भनेर त कुनै पनि पार्टी फुटालेर जाने साथीहरूले भनिराख्नु भएको छैन त। प्रचण्ड यो कारणले गलत हुनुहुन्थ्यो भन्ने कुराको पुष्टि हुनु पर्यो नि त कहीँ न कहीँ।
अविरल सर तपाईँले जे बोल्दै हुनुहुन्छ नि यसको पुष्टि त केही दिन अगाडि तपाईँकै चाहिँ पार्टीको नेतृत्व जनार्दन शर्माले भनिसक्नु भएको छ क्या, प्रचण्डले तपाईँको आफूसी चल्ने, मनोमानी गर्ने, पार्टीलाई ध्वस्त गर्नुभयो प्रचण्डले। अब प्रचण्डले राजीनामा दिनुपर्छ, नयाँ पुस्तालाई दिनुपर्छ, अब जनार्दन शर्मा यो पार्टीको अध्यक्ष हुनुपर्छ भन्ने खालको तपाईँको चाहिँ अभिव्यक्ति दिएको जनार्दन शर्माको तपाईँले सुन्नु भएको छैन? तपाईँ भन्दै हुनुहुन्छ अहिले तपाईँलाई प्रचण्ड मनपर्ने बित्तिकै जनार्दन शर्माका कुराहरूले तपाईँले सम्बोधन नगर्ने?
यस्तो यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ, म त यस्तो छ, म सबैका कुराहरूलाई सम्मान गर्ने मान्छे हो। म अहिले सबैलाई नेता मान्छु।
अब पार्टीको अध्यक्ष जनार्दन शर्मा हुने कि नहुने तपाईँको धारणा के हो ल बताउनुहोस्।
मलाई ठिक छ, यस्तो यस्तो छ, जनार्दन नाइक को हुने, को हुने, व्यक्ति को हुने भन्ने कुरा कार्यकर्ताको अभिमत लिएर हुने हो। अब पार्टीको केन्द्रीय समिति विघटन भएको छ, पार्टी संयोजन समितिमा परिवर्तित भएको छ, पार्टीको विशेष महाधिवेशनको समय पनि तोकिसकिएको छ।
त्यो महाधिवेशनमा जाने, कार्यकर्ताको बीचमा आफ्ना एजेन्डाहरू, आफ्ना विचारहरू राख्ने, कार्यकर्ताको बीचबाट अनुमोदन गराउने र नेतृत्वमा आउने, त्यो सबैलाई छुट छ। अब यो एउटा व्यक्तिको कुरा छैन,
प्रचण्ड अध्यक्ष कमरेड प्रचण्ड जनार्दनको त्यो अभिव्यक्तिबाट डराएर यो परिस्थिति सिर्जना भयो भन्ने चाहिँ जनमानसमा गएको छ कि यो कुरा।
यस्तो होइन भने त्यस्तो हो, यो यस्तो छ।
तपाईँले यो बारे के भन्नु, तपाईँको धारणा के हो ल भन्नुहोस्।
यो कुरामा म सहमत छैन। म किन सहमत छैन भने सुन्नुहोस्, एउटा होइन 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 होइन, यो कुरामा म सहमत छैन।
भनेपछि जनार्दनबाट प्रचण्ड डराएका होइनन्
म किन सहमत छैन भने प्रचण्ड परिस्थितिसँग परिवर्तन भएर अगाडि हिँड्न सक्ने एकजना लिडर हो, नेताको पनि नेता हो। अहिले माओवादी पार्टीमा जति पनि नेता हुनुहुन्छ नि, नेताको पनि नेता प्रचण्ड हो। तपाईँले यसरी बुझ्दा हुन्छ र यसरी बुझाउँ भन्ने कुरा लाग्छ भन्छु म। अब म के भन्छु भने कसैसँग डराएर निर्णय गर्न पर्ने, कसैको प्रभावमा परेर निर्णय गर्न पर्ने परिस्थितिबाट पार्टी चल्न सक्दैन। पार्टीमा नीति हुन्छ, विधि हुन्छ, विधान हुन्छ, हैन, कति बेला के गर्ने भन्ने कुराको कार्यक्रमको रूपरेखा हुन्छ, त्यो सबै कुराहरू हुन्छ। अब प्रचण्डले त निर्णय गराइसक्नुभयो त। अब के हो भने केन्द्रीय महाधिवेशनका लागि समय तोकिएको छ, महाधिवेशनका लागि प्रतिनिधि छनौट हुन्छन्, प्रतिनिधिहरूको बीचमा जाने, आफू चाहिँ आफ्ना विचारहरू राख्ने, नेता चुनिने, अध्यक्ष बन्ने सबैलाई छुट छ। त्यसमा त प्रचण्डले प्रतिबन्ध कसैलाई पनि लगाउनु भएको छैन, कोही पनि नेतालाई लगाउनु भएको छैन। पार्टी सदस्य यद्यपि केन्द्रीय प्रतिनिधिका रूपमा सहभागी हुने सबै मान्छेले पार्टीको केन्द्रीय अध्यक्ष बन्ने हैसियत राख्दछन्, एकजनाको कुरा होइन।
भनेपछि त्यो वातावरण सिर्जना प्रचण्डले अहिलेको तत्कालीन अवस्था गरेको हो, जनार्दनबाट डराएको होइन।
अहिले पनि परिस्थिति यस्तो होइन, यस्तो छ, डरायो भन्ने कुरा यस्तो छ नि, यो हामी के कुरामा सहमति हुन पर्यो भने एकजना पार्टीको नेताले हुन सक्छ मेरो बारेमा कसैलाई चित्त बुझेन भने उसले भन्न सक्छ, बोल्न सक्छ, आलोचना गर्न सक्छ। तर आलोचनाका कुरा पनि के गरौँ भने मेरो कुरा कमिटी प्रणालीमा आलोचना, बाहिर आलोचना गरेर हुँदैन। मैले जब गल्ती गरेको छु भने मलाई भनेपछि म रूपान्तरण हुने हो, परिवर्तन हुने हो। प्रचण्डका कमजोरी त प्रचण्डको कमिटी छ, कमिटीमा राख्ने, छलफल गर्ने, बहस गराउने जुन जुन ठाउँमा हुनुहुन्छ। अहिले मलाई के लाग्छ भने सबै नेता हुनुहुन्छ, हाम्रो पार्टीका सम्मानित नेताहरू हुनुहुन्छ, यो व्यक्ति त्यो व्यक्ति भन्ने कुरा भएन,
अविरल सर, तपाईँले भन्दै गर्दाखेरि जनार्दन शर्माले पार्टीको तपाईँको के के हुन्छ अब संरचना, पार्टीको संरचना अनुसार उहाँले कुरा राख्दा उहाँको अभिव्यक्तिलाई के अरे हस्तक्षेप गरियो, उहाँको मुख थुनियो, तसर्थ जनार्दन शर्मा मिडियाबाजी हुनु पर्यो के?
गलत छ यो
तपाईँ चाहिँ स्वीकार्नुहुन्छ या स्वीकार्नुहुन्न?
कुरा गलत छ। यो कुरामा मेरो सहमति किन छैन भने जनयुद्ध कालमा पनि कसैको मुख थुन्ने व्यवस्था थिएन। सङ्कटकाल जहाँ राज्यले सङ्कटकाल लगाएको थियो, हामी निरङ्कुश राजतन्त्रका के भन्छ विरुद्धमा लडाइँ लडेका थियौँ। जति बेला जनयुद्धको बेला पनि कसैले कसैका आवाजहरू पनि प्रतिबन्धित थिएनन्, बन्द थिएनन्, सबैले बोल्न पाउँथ्यो, सबैले भन्न पाउँथ्यो। पार्टीमा जनवादी केन्द्रीयताको एउटा अनुशासन हुन्छ, त्यो जनवादी केन्द्रीयताको अनुशासनलाई आत्मसातीकरण गरेर कमिटी प्रणालीमा आफ्ना कुरा राख्ने हो, छलफल गराउने हो, बहस गर्ने।
अब हामी अलिकति फरक ढङ्गले चाहिँ प्रस्तुत हौँ। यो वामपन्थी अनि विचार मिल्नेहरूको एकता भन्नुभएको थियो, यो वामपन्थी भने खास के रहेछ?
अब यस्तो छ हेर्नुहोस्, अब आफ्ना आफ्ना
यो वामपन्थी भने के रहेछ, विचार भने के हो?
अब यस्तो हो, यस्तो हो, सुन्नुहोस्, अब होइन, यस्तो छ, यस्तो छ, ए ठिक छ यो कुरामा।
तपाईँहरूले फेरि सिद्धान्त पनि भन्नुहुन्छ, यो के हो यो खास वामपन्थी विचार सिद्धान्त भन्ने शब्द? यो नागरिकलाई बुझाइदिनु पऱ्यो कि बडो अन्यलमा छ क्या नागरिकहरू।
अब नागरिकहरूले स्वाभाविक रूपमा सबै कुराहरू बुझेका छन्। हामीभन्दा आम नागरिकमा अहिले पनि बहस चलाउने हो भने, एउटा सार्वजनिक बहस चलाउने हो भने नागरिकले हामीभन्दा धेरै कुराहरू बुझ्नु भएको छ। यो वामपन्थीको बारेमा, विचारका बारेमा, सिद्धान्तका बारेमा नबुझ्ने भन्ने कुरा मलाई लाग्छ। नेपालको राजनीतिक परिस्थितिमा सहभागी आम मान्छे छन्, कुनै न कुनै घटनासँग मान्छेहरू सम्बन्धित छन्।
सर, यहाँले भने जस्तो हो, नागरिकहरूले बुझेका छन्, एमाले कम्युनिस्ट धारका मान्छेहरू वामपन्थी एकतातिर लाग्छन्, वामपन्थी हो भन्ने त बुझेका छन्।
हेर्नुहोस्, म एउटा कुरा होइन
तर कस्तो भयो भने भाग पहिलोका लागि, पदस्थापनका लागि, राज्यको संरचनामा शासन सत्ता प्राप्त गर्नका लागि मात्रै एकीकृत हुने, अथवा त्यो समयमा तपाईँको एकीकृत हुने विचार मिलेसम्म, उनीहरूको चाहिँ व्यवहार मिलेसम्म, विचार पनि होइन, विचार त कम्युनिस्ट विचार हो नि त होइन मिल्ने। तर पछि तपाईँको चित्त नबुझिसकेपछि भाँडभैलो हुने हुनाले यो अब त मान्छेले यो वामपन्थी, यो विचार भन्ने शब्द पनि बडो तिरस्कार भइरहेको देखिन्छ कि नागरिकमा।
हो, यो छ, यो यस्तो छ, यो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
यसलाई त तपाईँले रूपान्तरण गर्नु परेन, सकारात्मकतातिर ल्याउनु परेन भने के?
यो अब हामी यसलाई कसरी व्याख्या गरौँ भने परम्परागत वामपन्थी शब्द भन्नेलाई अब अहिलेको परिस्थितिमा व्याख्या गरौँ। अहिलेको परिस्थितिमा यसलाई भनौँ कि रूपान्तरण सहित अगाडि बढ्ने वामपन्थीको कुरा गरौँ।
होइन? रूपान्तरण भने मेरो कमी कमजोरी जे छ मैले राख्ने कुरा हो, तपाईँको कमजोरी तपाईँले राख्नु होला, होइन? यी सहित आफ्नो कमजोरी आफूले राख्ने र रूपान्तरण भएर अगाडि बढ्ने वामपन्थीहरूको कुरा अहिले गर्न जरुरी छ। परिस्थितिसँग समय अनुसार परिवर्तन भएर अगाडि चल्न सक्ने वामपन्थीको तपाईँले भनेको कुरामा म कहाँ सहमत छु भने, अब हामी कम्युनिस्ट पार्टीका नेता हौँ, हामी वामपन्थी हौँ, हामी समाज रूपान्तरणका लागि लडेका हौँ, समाज रूपान्तरण गर्ने हाम्रो एउटा मात्र अभिष्ट हो र समाजलाई परिवर्तनको दिशामा लैजाने हाम्रो एउटा मात्र मुद्दा हो भन्ने कुराहरू सामूहिकतामा व्याख्या गर्ने, तर व्यक्तिमा के गर्ने त्यसलाई चाहिँ परिभाषित गर्ने, हैन, परिभाषा व्यक्तिको दिने। जस्तो यो कुरामा आम पब्लिक अहिले पनि निराशा अवस्थामा छन्। तपाईँलाई थाहा छ नि, हामीले 3.5 वर्ष त नेपालमा पार्टी एकता पनि त गऱ्यौँ त। अन्तत पार्टीको विघटनको दिशा कतातिर गयो भने व्यक्ति केन्द्रित गयो, व्यक्तिमा हो, कार्यकर्ता व्यवस्था हो।
कार्यकर्ता व्यवस्थापनमा गयो कि समाज रूपान्तरण होइन, कार्यकर्ता व्यवस्थापनमा लाग्नुभयो कि तपाईँहरू
यहाँ समस्या, यहाँ मेन समस्या भनेको यो अहिलेको कुरा गर्नुहुन्छ भने समाज रूपान्तरणको मुद्दा समाज रूपान्तरणको छ, हामीसँग खाका त्यो छ, तर यहाँ कार्यकर्ता मेरो नजिकको मान्छे व्यवस्थापन हुनु पर्यो, मेरो नजिक मलाई समर्थन गर्ने मान्छेको व्यवस्थापन हुनु पर्यो भन्ने त्यहाँ गइसकेपछि त्यो कुरा लागू हुन लाग्यो।
समाज रूपान्तरणको तपाईँको योजनामा खाकामा हो, खाकामा मात्रै यो त्यो।
त्यस कारणले अहिले आम रूपमा जे राजनीतिक पार्टीसँग मान्छेहरूको वितृष्णा पैदा भएको छ, राजनीतिक पार्टीका विरुद्धमा जे कुराहरू उठिरहेको छ, यसैको सेरोफेरोबाट उठिरहेको छ। यो कुरामा हामी सहमत छौँ। अहिलेको बदलिँदो परिस्थितिमा जे जे मुद्दाहरू उठेका छन् त्यो मुद्दाको जवाब हामीले दिनुपर्छ भनेर सबै राजनीतिक पार्टीहरू, खास गरिकन वामपन्थी पार्टीहरू, विचार मिल्ने पार्टीहरू, खास गरी समाज रूपान्तरण गर्छौँ भन्ने पार्टीहरू परिवर्तन भएर अगाडि बढ्नुपर्छ। यो कुरा त हामी सबैले सबैलाई बुझाउनु पर्यो नि। रूपान्तरण बिना मान्छे रूपान्तरण किन सम्भव छैन? मान्छे त परिस्थिति अनुसारले अगाडि बढ्नु पर्यो, मान्छे त परिस्थितिको दास हुनु पर्यो नि। परिस्थिति आफ्नो अनुकूलतामा ल्याउन सक्ने कि परिवर्तन भएको परिस्थितिसँग अगाडि बढ्ने भन्ने कुराको जो छ, हामीले गर्ने एउटा कुरा, गर्ने एउटा, काम गर्ने अर्को, व्यवहारिक र यो भनाइ र गराइमा फरक फरक भएको हुँदा अहिले आम मान्छेमा वितृष्णा छ। यो चाहिँ रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने मुद्दा तलैदेखि जे कुराहरू उठेको छ त्यो कुरा मेरो ठाउँमा पनि लागू हुन्छ, त्यो मभन्दा माथिको पोस्टमा पनि लागू हुन्छ, त्यो माथि पनि लागू हुन्छ। हामी सबैले जे उद्देश्य लिएका छौँ त्यो उद्देश्य पुरा गर्नका लागि त्यही उद्देश्यका विधि विधानहरू लागू गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराको मान्यता राख्नुपर्छ भन्छु म।
अविरल सर, कोहलपुर नगर समिति नेकपा माओवादी केन्द्रको कोहलपुर नगर समितिको अध्यक्ष बलबहादुर खड्का अविरल, बलबहादुर खड्का अविरल कोहलपुर माओवादी केन्द्रको नगर समिति अध्यक्ष। तर कोहलपुर नगरको समग्र अवस्था हेर्दाखेरि स्थानीय सरकारमा शासन गर्ने व्यक्तिहरूको चाहिँ हरेक कुराहरू हेर्दाखेरि जनतामा निराश देखिन्छ। यो निराश देखिँदै गर्दाखेरि खबरदारी गर्नुपर्नेमा बलबहादुर खड्का नेकपा माओवादी केन्द्रको अध्यक्ष भइसकेपछि त यो चाहिँ माओवादी नै हरायो न कोहलपुर नगरपालिकाबाट, होइन? नगरपालिकाले गरेका हरेक एक्टिभिटिजहरूमा तपाईँ कुनै पनि चाहिँ आपत्ति छैन अथवा सुझाव छैन, होइन भन्ने छ नि। बलबहादुर खड्का के नगरको अहिलेको चाहिँ वर्तमान सरकारसँग केही लिप्तमा जोडिएको छ?
अब यस्तो छ यो विषयमा,
किनभने नागरिकले के भन्नु भएको छ भने, किन प्रतिपक्ष हो नि त, तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? अहिले कोहलपुर नगरपालिकाको सिङ्गो राष्ट्रसँगै प्रतिपक्ष हो तपाईँ त, प्रमुख प्रतिपक्ष। तर कोहलपुर नगरपालिकाको हकमा पनि हेर्ने भने तपाईँ प्रतिपक्ष हो नि त। प्रतिपक्षले त खबरदारी गर्नुपर्ने होला नि। बलबहादुर खड्का अविरल जस्तो मान्छे नेकपा माओवादी केन्द्रको कोहलपुर नगर समितिको अध्यक्ष भइसकेपछि त खबरदारी गर्नु पर्ला नि। कि तपाईँहरू केही सेटिङ मिलाएको छ?
यस्तो छ। अब यो कुरामा म सरासरी रूपमा म के राखौँ जस्तो लाग्छ भने बलबहादुर खड्का कोहलपुर नगरको अध्यक्ष भइसकेपछि पछिल्लो चरणमा हामीले जे गर्यौँ सामूहिकताका आधारमा समाजलाई सुझाव दिने, स्थानीय सरकारलाई सुझाव दिने, यहाँका व्यथिति कमी कमजोरीहरूमा सुझाव राख्ने कुराहरू जे गर्यौँ त्यो कुरा सबैलाई थाहा छ। अब हामी कहाँ के छ भने सबै कुरा थाहा छ।
थाहा छ, थाहा छ। किन थाहा छ भने होइन, कोहलपुर नगरपालिकाले गरेका कामहरू थाहा छ, माओवादीले यसरी गरेको रहेछ।
म एउटा कुरा भन्नु, एउटा
तपाईँहरूले जनतालाई अहिले हाम्रो चाहिँ श्रोताहरूले सुनिराख्नु भएको छ, भिजुअलले पनि हेरिराख्नु भएको छ। बलबहादुर सर, तपाईँले छातीमा हात राखेर भन्नुहोस्, 1 2 3 मा हामीले यी कुरा गऱ्यौँ भनेर परिणाम दिनुहोस् न, हामीले दिएका छौँ भनेर हुन्छ?
म यहाँ एक दुई एक दुई होइन, म यहाँ दसौँवटा कुरा भन्न सक्छु। म के भन्न सक्छु भने हामी कोहलपुर नगरपालिकामा स्थानीय स्तरमा स्थानीय सरकार जहाँ छ, सरकारले गरेका कमी कमजोरी, सरकारका गरेका गल्तीहरू, यहाँ भएका व्यक्तिहरूका विरुद्धमा हामी निरन्तर आवाजहरू उठाइराखेका, हामीसँग कामहरूको त्यसको फेरिस्ता छ हामीसँग। हामीले के भन्यौँ भने म कार्यकालमा मेरो कार्यकाल र म अध्यक्ष भएर मेरो कमिटीको कार्यकाल सुरु भइसकेपछि हामीले के भन्यौँ भने सामूहिक रूपमा बैठकले निर्णय गरेर कोहलपुर नगरपालिकाभित्र भएका केही व्यथितिका कुराहरू छन् र ती कुरा सुधार गर्नका लागि हामी अगाडि बढ्नुपर्छ भनेर हाम्रो पार्टीको कमिटीले निर्णय गर्यो र निर्णयका आधारमा हामी भन्न सक्छौँ। हामीले धेरै कुराहरू गरेका छौँ। कोहलपुरमा भएका विकास निर्माणका सवालमा पनि हामीले कुराहरू उठाएका छौँ। तपाईँहरूलाई सबैलाई थाहा छ। यहाँ तपाईँहरूलाई 1 2 3 गरेर भन्दाखेरि पनि हामी के भन्न सक्छौँ भने सुरुमा हामीले के गर्यौँ भने चर्को गर्मीको बिचमा कोहलपुरमा विद्युतका समस्याहरू थिए। हामीले सुरुमा विद्युतसँग गएर डेलिगेसनका तपाईँहरूका यी समस्याहरू हुन्, यी समस्याहरू समाधान गर्नुपर्छ भनेर हामीले विद्युतलाई भन्यौँ र विद्युतले पछिल्लो 2 महिना 3 महिनासम्म पनि ती कुराहरू समाधान गर्न सकेन र विद्युतको गेटमै गएर हामीले पत्रकार सम्मेलन गऱ्यौँ र विद्युतका हाकिमहरूलाई बोलायौँ र हामीले भन्यौँ विद्युत तपाईँहरू एउटा संस्थानको मान्छे हो, हामी तपाईँहरूको ग्राहक हो र तपाईँहरूले हाम्रा कुराहरू सुन्नु भएन, हाम्रा कुरा सुन्नुपर्छ भनेर हामीले क्षेत्रीय स्तरका व्यक्तिहरूलाई बोलायौँ, जिल्लाका व्यक्तिहरूलाई बोलाएर हामीले विद्युतको कार्यालयमै गएर एउटा चाहिँ पत्रकार सम्मेलन गऱ्यौँ र यहाँका कोहलपुरमा भएका सबै दलहरूलाई राखेर के भन्यौँ भने हाम्रा जनताका तत्कालका समस्या भनेका विद्युतका जहाँ जहाँ समस्याहरू छन् त्यो समस्या समाधान गर्नुपर्छ भनेर हामीले पहल गऱ्यौँ र जो सरकारका तर्फबाट गर्नुपर्थ्यो माओवादी पार्टी कोहलपुर नगर समितिको तर्फबाट हामीले त्यो काम गऱ्यौँ। त्यो तपाईँहरूलाई सार्वजनिक रूपमा हामीले सबैलाई भनेका छौँ र त्यो सार्वजनिकै छ त्यो कुरा। त्यस पछाडि यहाँ नापी र मालपोतमा धेरै विषयहरू उठेका थिए, यहाँ समस्या छ, यो कुरा गर्नु पर्यो, तपाईँहरूले भन्नु पर्यो भन्ने थियो। हामीले सामूहिक रूपमा हाम्रो जिम्मेवारीका हिसाबले कोहलपुरमा भएका समस्याहरू समाधान गर्नमा हाम्रो पनि जिम्मेवारी छ, हाम्रो पनि नैतिक जिम्मेवारी छ र हामी त्यहाँ सहभागी हुनुपर्छ भनेर हामीले के भन्यौँ भने नापी र मालपोतमा यी समस्याहरू छन्, सुधार गर्नुहोस् भनेर हामीले भन्यौँ र त्यसका बारेमा समीक्षा गर्न नपाउँदै एउटा परिस्थिति कार्यालयहरू बन्द भए र अब यो तिहार पछाडि लगत्तै खुल्छन्, हामीले त्यहाँ एउटा समीक्षा गर्छौँ भन्ने कुराहरू गरेका छौँ। र कोहलपुरमा हामी तपाईँहरूले सबैलाई थाहा छ यहाँ व्यथितिहरू छन्, यहाँका बाटोको बारेमा तपाईँहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु म। हलदारपुरमा जहाँ एकजना कलिलो युवाको बाटोका कारणले गर्दाखेरि ज्यान गयो, बाटोमा खाल्डो खनियो, महिनौ दिनसम्म ठेकदारले काम गरेन, हामी खाल्डोमै त्यही ठाउँमा गएर पत्रकार सम्मेलन गऱ्यौँ र आज त्यो कामहरू सम्पन्न भएको छ। यो सार्वजनिक कुरा हो, सार्वजनिक रूपमा सबैले जानकारी पाइसकेको कुरा हो। हामी ती कुराहरू उठायौँ र अहिले पनि हामीले के भनिरहेका छौँ भने कोहलपुर नगरपालिकाभित्र भएका सबै ठाउँमा, कोहलपुर नगरपालिका भनेको 11 नम्बर वडाको सेरोफेरो मात्र होइन, त्योभन्दा बाहिर प्रत्येक वडामा पनि मैले अहिले पनि भनेको छु यहाँ व्यथितिहरू छन् र त्यसका विरुद्ध सशक्त ढङ्गले माओवादी कोहलपुर अगाडि बढ्छ भन्ने कुरा मैले अगाडि पनि भनेको छु। र म एउटा आजको यो कार्यक्रम मार्फत म सार्वजनिक रूपमा के कुरा भन्न चाहन्छु भने एउटा म यो कुरा
बलबहादुर सर, यहाँनिर तपाईँ नजोकिनलाई तपाईँले गरेका तिनवटा काम मैले लिस्टेड गरेको छु। तपाईँले विद्युत प्राविधिकरण सँग गर्नुभयो, यो सङ्घीय सरकारसँग सम्बन्ध निकाय हो एक। तपाईँले सडक विभाग हल्दारपुरमा गर्नुभयो, त्यो पनि सङ्घीय सरकारको मातहतमा पर्ने कार्यालयको दुई खबरदारी गरेको। तपाईँले चाहिँ नापी र मालपोत भन्नुभयो नि, यो पनि सङ्घीय सरकार अन्तर्गत पर्छ। बलबहादुर सर, मैले के भनेको भने कोहलपुर नगर सरकारले नगर सरकारसँग सम्बद्ध भएका क्रियाकलापहरूको आवाज उठाउनु पर्यो के?
हो, एउटा कुरा म तपाईँलाई भन्दैछु, ठिक छ, सुन्नुहोस्। मसँग अहिले पनि नगरपालिकालाई बुझाएको 41 सूत्रीय माग मसँग रेडी छ, म तपाईँलाई दिन तयार छु। मैले कोहलपुर नगर विकासका अध्यक्ष पूर्ण प्रसाद आचार्यलाई कोहलपुर नगरपालिकाको हलमा 41 बुँदे माग पत्र बुझाएको छु। मैले मेरो पार्टीको कमिटीको तर्फबाट हामी सामूहिक रूपमा गएर 41 सूत्रीय स्वास्थ्यका क्षेत्रमा यी समस्याहरू हुन्, शिक्षाका क्षेत्रमा यी समस्या हुन्, खानेपानीका क्षेत्रमा यी समस्या हुन्, विकास निर्माणमा यी समस्या हुन्, समग्र कोहलपुरका विषयवस्तुलाई उठाएर 41 सूत्रीय हामीले त्यो कुराहरू कोहलपुर नगर विकासको हलमा कोहलपुर नगरपालिकाका प्रमुखलाई हामीले यो कुरा बुझाएका छौँ, भनेका छौँ। म तपाईँलाई यो कुरा भन्दैछु, म यहाँ आउँदैछु। र यो समग्र हामीले बुझाएको अहिलेको यो बदलिएको परिस्थितिसँग पनि हामीले केही कुराहरू बुझ्न पर्ने र केही विषयहरूमा अलिक ढिलो उठाउनु पर्ने कुराहरू भयो र परिस्थितिका कारणले गर्दाखेरि मैले यो सार्वजनिक कार्यक्रम मार्फत के भन्न चाहन्छु भने योभन्दा त्योभन्दा पछिल्लो चरणमा कोहलपुर नगरपालिकाभित्र भएका सबै प्रकारका व्यथितिहरू, यहाँका सबै दलहरू एक ठाउँमा भएर यी समस्याहरू भयो भनेर सबै राजनीतिक दलहरू पनि एक ठाउँमा उठेर जानु पर्यो भनेर दलहरूलाई पनि लगेर कोहलपुरमा भएका सबै समस्याहरू नगरपालिकालाई राखेर हामीले अन्तर्क्रिया कार्यक्रमहरू पनि गऱ्यौँ। र अब हामीले के भनेका छौँ र हाम्रो पार्टीको कमिटीले के कुराहरू अगाडि सारेको छ भने यो तिहार सकिएभन्दा पछाडि हामी कोहलपुरका हामीले जहाँ जहाँ जे जे कुराहरू गरेका छौँ, जे जे हाम्रा विषयहरू उठाएका छौँ, नगरपालिकालाई हामीले 41 सूत्रीय मागहरू बुझाएका छौँ र ती कति कार्यान्वयन भए भनेर हामी नगरपालिकासँग माग गर्छौँ। र यहाँ भएका हरेक प्रकारका सरकारी संरचनाहरूका विषयमा हामी सार्वजनिक रूपमा भएका हामी सबैले ती कुराहरूका बारेमा बोल्नुपर्छ, त्यसको संरक्षण गर्नुपर्छ र संस्थागत रूपमा त्यसलाई के गर्नुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने उद्देश्यसहित हामी नयाँ ढङ्गले अगाडि बढ्ने हाम्रो पार्टीले योजना निर्माण गरेको छ। परिस्थितिका कारणले भदौदेखि नै हामीले त्यो योजना कार्यान्वयन गर्ने भनेर अगाडि बढेका थियौँ, तर परिस्थितिवश समग्र देशको परिस्थिति परिवर्तन भयो र त्यो कुरा रोकिएको छ र रोकिएका योजनाहरू कार्यान्वयनको प्रक्रियामा यो तिहारभन्दा पछाडि लैजाने हाम्रो पार्टीको योजना रहेको कुरा म यहाँ सार्वजनिक रूपमा राख्न चाहन्छु।
बलबहादुर सर, यहाँले कुरा त पुरा मिठो राख्नुभयो, किनभने तपाईँ त माओवादी हो नि त। माओवादीले त अभिव्यक्त गर्नका लागि त पर्फेक्ट हुन्छ भन्ने कुरा नागरिकलाई पनि जानकारी छ कि पुरा सान्दर्भिक कुरा राख्नुभयो। यो एउटा कुरा के तपाईँले 41 सूत्री माग राख्ने, अर्कोले 42 सूत्री राख्ने, योजना निर्माण गर्ने, तर कार्यान्वयन चाहिँ कहिल्यै नहुने क्या।
यस्तो छ हो, यहाँ यस्तो छ, यस समस्या होइन होइन होइन, यो कुरा यस्तो छ।
यो समस्या के हो, के को भूत लाग्यो अब तपाईँलाई?
म तपाईँलाई के भनौँ भने हजुर,
त्यसो भए सुन्नुहोस्, म कुरा गर्दैछु। कोहलपुर नगरपालिकामा आधारभूत तह हो, कक्षा 8 को परीक्षाफल प्रकाशनमा तपाईँको पनि हस्ताक्षर होला क्या, तपाईँको पार्टीको लिडरको को हुनुहुन्थ्यो कारवाहीका लागि सिफारिस गरिएको, किनभने बेथिति भयो। कोहलपुर नगरपालिकामा शैक्षिक हब बनाउने कुराहरू बिचमा चाहिँ ध्वस्त भयो, अथवा तपाईँको चाहिँ विभिन्न खालका चाहिँ क्रियाकलापहरू भए त्यहाँ कानुन विपरीतका भए भनेर कोहलपुर नगरपालिकाले छानबिन समिति बनायो। त्यसमा नेकपा माओवादी पनि मलाई लाग्छ संलग्न छ त्यो छानबिन समितिमा सदस्यको रूपमा, अथवा कहीँ न कहीँ जिम्मेवार त हो नि यहाँले भन्दै गर्दाखेरि। त्यतिखेरको कारवाही किन भएन? तपाईँले चाहिँ 41 माग के अरे 41 सूत्रीय मागमा त्यो उल्लेख छ कि छैन? पटक्कै छैन, स्वीकार्नुहोस् है। त्यो माग तपाईँले 41 सूत्रीय मागमा राख्नु भएको छैन, तपाईँ स्वीकार्नुहोस्। किन छैन भन्दा तपाईँहरू सबैको मिलोमतो भएर त्यतिखेर त्यो चाहिँ समस्यालाई समाधान गरियो, जसको कारण एकजना सामान्य परिचरको जागिर यहाँहरू राजनीतिक दलका कारणले कोहलपुर नगरपालिकाले खाइदियो, जसको रोजीरोटी नै हरायो क्या।
यो कुरा यो एउटा महत्त्वपूर्ण कुरा, यो एउटा विषय यो नाइ ठिक छ, यस्तो छ।
तपाईँहरूले रिजल्ट दिनु पर्यो के। तपाईँ स्टुडियोमा हुनुहुन्छ, स्वयं व्यक्तिले सुनिराख्नु भएको छ अहिले। तपाईँले त्यस्ता कुराहरूको वकालत नगर्ने, माग राखेका छौँ भनेर हुन्छ?
नाइ यो कुरा नाइ यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ, यस्तो छ।
कहिलेसम्म राख्नुहुन्छ माग?
अब हामी खास गरी कार्यान्वयन गर्ने पक्षमा र त्यो ठाउँमा हामी छैनौँ। कार्यान्वयन गर्ने ठाउँमा हामी नभएको हुँदा हामीले उठाउने भनेको मुद्दा नै हो र कार्यान्वयन गर्ने संस्था सरकारले कति कार्यान्वयन गर्यो भन्ने कुरा हाम्रो निरन्तर रूपमा खबरदारी रहने कुरा हो। हामीले यो 8 क्लासको रिजल्टका विषयमा अघिल्लो वर्ष पनि केही विवादित भयो र यो वर्ष पनि केही विवादित भयो। अब अहिले जहाँ जति समस्याहरू आइरहेका छन् यी समस्या नै यस्तो छ, यस्तो छ, होइन होइन, यस्तो यस्तो छ, यस्तो छ, होइन
विवादित भयो सरकारी स्कुलमा व्यवस्थापन समिति गठन प्रक्रियामा त माओवादी नेकपा माओवादी केन्द्रलाई यति ठाउँमा अध्यक्ष दिने भन्ने भयो, तपाईँको सहमति मिल्यो, यही त हो।
होइन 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 होइन, यस्तो होइन, यस्तो होइन, यस्तो होइन हो।
यही स्वीकार्नुहोस् क्या, होइन भने नेकपा माओवादी केन्द्रले गरेको खबरदारी खै हुनु पर्यो नि त अध्यक्षज्यू।
यस कारणले म के कुरा भन्न चाहन्छु भने आज पनि यी जे जे विषयहरू उठेका छन् उठाउने, राजनीतिक रूपमा छलफल गर्ने र राजनीतिक रूपमा दलीय छलफलमा गरिएका निर्णयहरू कार्यान्वयन गर्ने सम्बन्धित यहाँको स्थानीय सरकार हो र उसले नगरेका विषयमा जहाँ तल जे कुराहरू उठिरहेका छन् त्यसका बारेमा फेरि पनि विषय उठाउँ भन्छु म। फेरि पनि उठाउँ होइन, विषय उठाउने र त्यो कार्यान्वयन हुँदैन, फेरि त्यो मुद्दा छोड्ने हो भने त्यो कार्यान्वयनको प्रक्रियामा जाँदैन। आज ती समस्याका कारणले गर्दाखेरि तल आम मान्छेमा, आम पब्लिकमा राजनीतिक पार्टी स्थानीय सरकारप्रति पुरै वितृष्णा पैदा भएको एउटा कारण यो मात्रै हो। हामी अहिले त हामीले जे भन्छौँ, सरकारमा हुन्छौँ या बाहिर हुन्छौँ त्यो फरक कुरा हो। सरकारमा हुँदा र सरकारभन्दा बाहिर हुँदा पनि निरन्तर रूपमा इस्युका बारेमा बोलिराख्ने, मुद्दाहरू उठाइराख्ने पार्टी भनेको माओवादी पार्टी हो। हामीले कोहलपुरमा निरन्तर रूपमा उठाइरहेका छौँ। म अध्यक्ष हुँदा होइन, म अध्यक्ष हुनुभन्दा पूर्वका अध्यक्ष हुँदा पनि हामीले निरन्तर रूपमा उठाइरहेका छौँ। तर हामीसँग त्यो सरकार छैन, त्यो कार्यकारी भूमिकामा हामी छैन।
त्यो कार्यकारी भूमिकामा छैनौँ, छैन, तर हुनका लागि कार्यकारी भूमिकामा हुनका लागि जनताको मत जित्नुपर्ने होला नि अध्यक्षज्यू।
हामीले उठाउने हो, विषय उठाउने हो।
तपाईँहरू जनताको मत पनि नजित्ने, कार्य क्रियाकलापहरू हामीले यी विषयवस्तु उठाएका छौँ भन्ने यसरी हुन्छ र भने के तपाईँहरूले जनताको मत जित्नु पर्यो के कार्यकारी भूमिका आउनको लागि।
हो हो, यो हाम्रो विषय यही छ। हामीले अहिले कोहलपुर हामीले के भनेका छौँ भने
2064को माओवादी र 2082को माओवादीमा एउटै देख्नु भएको छ?
फरक छ, फरक नै यो कुरा छ।
तपाईँहरू कसरी ध्वस्त हुनु भएको छ देख्नु भएको छ? त्यसको आत्मआलोचना गर्नु पर्दैन?
हो, यो कुरा आत्मआलोचना मैले पनि गरेको छु। हाम्रो पार्टीका तत्त ठाउँका कमिटी र पार्टीका नेता नेतृत्व, केन्द्रीय नेतृत्वले पनि यसका विषयमा आलोचना गर्नुभएको छ। हामी केही परिवर्तन भयौँ। जनताले उठाएका जनजीविकाका सवालमा, जनताका मुद्दामा, जनताका आवाजमा जनताले जे सोचेको थियो त्योभन्दा हामी केही परिवर्तन भयौँ र हामी रूपान्तरण भएर जानुपर्छ भनेर हाम्रो पार्टीले दुई पटक केन्द्रीय कमिटीको निर्णयमा दुई पटक अभियान नै चलाएको कुरा यहाँ सबैलाई जानकारी छ। जानकारी पूर्व पश्चिम मेची महाकाली अभियान चलाएको छ, तराई मधेस जागरण अभियान चलाएको छ, हुलाकी राजमार्ग अभियान चलाएको छ, मध्य पहाडी राजमार्ग अभियान चलाएको छ। हामी निरन्तर रूपमा जनताको बीचमा छौँ र हाम्रा मुद्दाहरू पनि लिएका छौँ, जनताका समस्याहरूका बारेमा पनि हामी बोलेका छौँ। माओवादी पार्टी नबोलेको भन्ने कुरा कहीँ पनि छैन। माओवादी पार्टी निरन्तर बोलेको छ। आज पनि सरकारमा हुँदा पनि हामी बोलेका छौँ, नहुँदा पनि बोल्ने पार्टी भनेको माओवादी पार्टी।
अध्यक्षजी, तपाईँहरूलाई
म यति कुरा भन्न सक्छु, यति कुरा के भन्न सक्छु भने हो, तर एउटा कुरा म र मेरो पार्टीमा रहने सबै साथीहरूलाई म आजको दिनमा र अस्ति योभन्दा पहिला पनि मैले भनेको छु, हामी एउटा कुरामा फेरि पनि सहमति हुनैपर्छ। निरन्तर रूपमा जनताको बिचमा गयौँ भनेर हाम्रा एजेन्डाका बारेमा हामीले अहिले पनि जनतालाई कहीँ न कहीँ बुझाउन सकिरहेका छैनौँ र जनताले हामीलाई मतदान गर्न सकेको छैन।
हामी यो विषम परिस्थितिको विषयमा त अहिले आउनेछौँ होइन? अविरल सर, कोहलपुर नगरपालिकाको हकको कुरा गर्छु म। एउटा नउठाइ नहुने कुरा हो यो, नउठाइ नहुने कुरा छ, यसलाई अन्यथा पनि नलिनु होला होइन। तपाईँहरूलाई आरोप लाग्ने गरेको एउटा कोहलपुर नगरपालिकाको विषयवस्तु जानकारी छ? कोहलपुर नगर विकाससँग सम्बन्धित विषयवस्तु छ। माओवादीलाई लाग्ने एउटा आरोप, माओवादीले कोहलपुर नगर व्यवस्थापनका लागि स्थानीय सरकारलाई पनि सहयोग नगर्ने, नगर विकासलाई पनि सहयोग नगर्ने, त्यसरी भाँडभैलो गर्नु मिल्छ? तपाईँहरूलाई लाग्ने आरोप छ क्या? तपाईँलाई थाहा छ कि छैन?
त्यो त प्रमाण हुनु पर्यो, त्यो त प्रमाण हुनु पर्यो।
होइन, प्रमाण हो होइन, हामी पत्रकारले दिने होइन, तपाईँहरूले खण्डन गर्न सक्नुपर्छ।
होइन, त्यो त यस्तो छ।
तपाईँ अहिले स्टुडियोमा हुनुहुन्छ, कोहलपुर नगरपालिकाको नगर विकासको क्षेत्राधिकारभित्र भूगोलमा बसोबास गरेका नागरिकहरू होइन, जसले सुकुम्बासी भनिन्छ, अव्यवस्थित बसोबास भनिन्छ, के के हो तपाईँहरूकै यो व्यवस्थाले अहिले चाहिँ भनौँ न नामाकरण गरेको छ अथवा तत्त्वको चाहिँ त्यो नामाकरण नाम सूचीकृत गरिएको, कहीँ अव्यवस्थित बनाएको छ, कहीँ भूमिहीन बनाएको छ, केही छ। तर तपाईँहरूलाई लाग्ने आरोप क्या, नेकपा माओवादीलाई लाग्ने आरोप कोहलपुर नगरपालिकाको नगर विकासको जग्गामा यो क्रिकेट मैदानको आसपासमा बस्ने चाहिँ नागरिकहरूको व्यवस्थापन अन्य पार्टीले र दलले गर्न खोज्ने होइन, माओवादीका कारणले चाहिँ त्यो व्यवस्थापन भएन भन्ने आरोप लाग्ने गरेको छ। तपाईँको आँखाले पनि देखाएको छ त्यस्तो भन्ने मान्छेलाई, तपाईँको कानले पनि सुनेको छ क्या, सुनेको छ, स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? भनेपछि यसको विषयमा यथार्थ रूपमा के हो के तपाईँले कोहलपुर नगर विकास अथवा कोहलपुर नगरलाई व्यवस्थापन गर्न नचाहेको हो? तपाईँलाई लाग्ने आरोपको खण्डन आज गर्नुहोस् यो स्टुडियोबाट।
अब यो विषयमा त हाम्रो पार्टीको धारणा योभन्दा पहिला नै सार्वजनिक भइसकेको छ र हामीले यस्तो आरोप लाग्ने र प्रमाणित हुने कुरा फरक कुरा हो।
तपाईँलाई आरोप त लाग्छ नि, तपाईँलाई थाहा छ नि, आरोप लाग्छ कि लाग्दैन?
आरोप लाग्नु मात्र महत्त्वपूर्ण कुरा होइन, आरोप प्रमाणित हुनुपर्छ।
सर, अन्य नागरिकले त माओवादीका कारणले रहेछ भनेर तपाईँलाई दोष दिने गरेका छन् के
दोषी ठहरिनका लागि दोष प्रमाणित हुनुपर्छ। यस्तो छ। हामीले यो विषयमा निरन्तर रूपमा माओवादीका कारणले गर्दाखेरि यो भयो त्यो भयो भनेर जे विषयहरू कोहलपुरमा उठिरहेका छन् यसका बारेमा हामीले अहिले होइन, अघिल्लो अध्यक्ष हुँदाखेरि नै हामीले पार्टीको धारणा आधिकारिक रूपमा सार्वजनिक गरेका छौँ। हामीले के भनेका छौँ भने माओवादी पार्टीले जहाँ जहाँ यो गर्यो, यसो गर्यो, उसो गर्यो भनेर जहाँ आरोपहरू लगाएका छन् ती ठाउँमा तपाईँहरूले छानबिन गर्नुहोस्। सुकुम्बासीको व्यवस्थापन गर्ने जिम्मेवारी त राज्यको होला नि।
राज्यको।
हो, हामीले भन्यो होइन, यस्तो छ कि आरोप, म त्यो आरोपलाई म स्वीकार्न तयार छैन नि।
तर तपाईँहरूलाई आरोप लाग्छ के बलबहादुर सर?
हामीले के भन्यौँ भने सुन्नु,
आरोप लाग्छ कि लाग्दैन? पहिलो कुरा तपाईँ नै म एउटा प्रश्न गर्छु, त्यसको जवाब दिनुहोस्, त्यसपछि हजुर बोल्नु होला। तपाईँलाई यो विषयवस्तुमा नेकपा माओवादीलाई कोहलपुर नगरको विषयको क्षेत्रमा आरोप लाग्छ या लाग्दैन?
हामी लागेको छ यो कुरा म तपाईँलाई भन्दैछु।
लागेको छ या लागेको छैन? हो, त्यो स्वीकार्नुहोस्, त्यसपछि थप कुरा तपाईँ बताउनुहोस्।
म तपाईँ यसको बारेमा म तपाईँलाई व्याख्या गर्छु, प्रश्न भन्छु। यो पटक होइन, योभन्दा अघिल्लो पटक कोहलपुर नगरपालिकाको निर्देशनमा कोहलपुर नगरपालिका वडा नम्बर 11 ले शान्तिनगरका समग्र सबैको डाटा सङ्कलन गरेको छ। डाटा सङ्कलन गरेर उहाँहरूले त्यो क्षेत्रमा कतिजना बसोबास गर्नुहुन्छ, कतिजना मान्छेहरू कहाँदेखि आएका हुन्, कतिजना मान्छेहरू कहाँदेखि आएका हुन् भनेर उहाँहरूले सबै डाटा सङ्कलन गर्नुभएको छ। डाटा कति सङ्कलन गर्नुभयो भन्ने कुरा उहाँहरूलाई जानकारी छ, सरकारमा रहेका व्यक्तिहरूलाई र त्यो पार्टीहरूलाई जानकारी छ यो विषयमा।
किनकि तथ्याङ्क सङ्कलन गर्ने निकाय त्यो
यो तथ्याङ्क सङ्कलन गर्ने निकाय थियो। तर हामीले के भनेको भने हाम्रो माओवादी पार्टीले भनेको कुरा मात्रै के हो भने विकल्प बिना सुकुम्बासीलाई त राज्यले व्यवस्थापन गर्नु राज्यको कानुन नै संविधान नै त्यो व्यवस्था गरेको छ त। घाँसपास कपासको कुरा राज्यको संविधानमा व्यवस्था गरेको छैन। चाहे नागरिक पूर्वको होस्, चाहे पश्चिमको होस्, चाहे दक्षिणको होस्, त्यो सरकारको कुरा भएन।
नेपाली नागरिक भएपछि व्यवस्थापन हुनुपर्छ।
नेपाली नागरिकको व्यवस्थापन गर्नका लागि, सुकुम्बासीको व्यवस्थापन गर्नको लागि, भूमिहीनको व्यवस्थापन गर्नको लागि, भूमिहीन दलितको व्यवस्थापन गर्नको लागि राज्यका निकायहरू चाहिँ राज्यका निकायले त्यो गर्नुपर्छ। त्यो छानबिनका लागि उहाँहरूले त रेकर्ड तयार गर्नुभयो, त्यो कहाँ गयो, खै सार्वजनिक गरे उहाँहरूले गर्नु, हामीले यो गर्यौँ भनेर भन्नु पर्दैन।
भनेपछि माओवादीलाई लगाउने आरोप, माओवादीले लगाइएको आरोप मिथ्या आरोप हो, तपाईँले त्यही भन्न खोज्या हो।
हाम्रो कुरा यति मात्र हो, होइन होइन, आरोप मिथ्या, आरोप मिथ्या, यो मिथ्या आरोप, यसमा मेरो सहमति छैन। म अहिले पनि भन्छु, अहिले पनि यो सार्वजनिक रेडियो सामुदायिक कोहलपुर एफएमको यो प्रसारणबाट म के भन्न चाहन्छु भने हामीले अहिले पनि यसो नगर्नुहोस् उसो नगर्नुहोस् भनेको छैन, तर डोजर लिएर बस्तीलाई आगो लगाउने कुरामा माओवादीको स्वीकार्यता छैन। त्यसको प्रतिकार व्यवस्थापन र विकल्प बिना बस्ती हटाउँछ भने शान्तिनगरको कुरा मात्र होइन, कोहलपुरमा भएका अधिकतम सुकुम्बासी बस्तीहरू जहाँ छन् हामीले त्यो भनेका छौँ।
भनेपछि व्यवस्थापनको विकल्प
यसको एजेन्डा उठाउने, सुकुम्बासीको एजेन्डा उठाउने, भूमिहीनको एजेन्डा उठाउने, भूमिहीन दलितको एजेन्डा उठाउने एक मात्र पार्टी माओवादी पार्टी हो। हामीले आज पनि भन्छौँ, भोलि पनि भन्छौँ र योभन्दा पछि पनि हाम्रो पार्टीको नीति नै के हो भने कसैलाई पनि व्यवस्थापन बिना, उसको व्यवस्थापन बिना उसका घरमा आगो लगाउने, डोजर लिने, होइन, ज्यादती फैलाउने त्यो कुरा सम्भव छैन। र त्यो माओवादी पार्टीले जहाँसुकै होस्, कोहलपुरको एउटा कुरा होइन, होइन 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 हो समस्या छ हो, यस्तो छ।
माओवादी पार्टीले यो भन्दै गर्दाखेरि सरकारलाई पनि त समाधानको उपायका विषयमा छलफल राय सुझाव दिनुपर्ने होला नि अविरल सर।
हामीले के भनेका छौँ भने सुकुम्बासी भूमिहीन दलित भूमिहीनहरूको राज्यले जिम्मा लिनुपर्छ र यदि त्यो खालको स्थिति छ भने छलफल गरौँ। उहाँहरू छलफल गर्न तयार हुनुहुन्न। उहाँहरू के मात्रै भन्नुहुन्छ भने यो जग्गा राज्यको, बस्ती खाली गर्नुपर्छ, डोजर लगाउनुपर्छ भन्नुहुन्छ। उहाँले त 5 पटक सुरु गरिसक्नुभयो नि।
डोजर लगाउनुपर्छ, तर डोजर लगाउन नदिने पार्टी माओवादी हो पनि भन्नुहुन्छ क्या, तपाईँले स्वीकार्नुहुन्छ कि नै?
पछिल्लो पटक 24 घन्टाको अल्टिमेटम दिएर पनि समय गुजारिसकेको उहाँहरूसँग रेकर्ड छ त। उहाँहरू किन छलफल गर्न तयार हुनुहुन्न? कोहलपुरमा भएका सबै दलीय रूपमा प्रतिनिधित्व गर्ने पार्टीहरूसँग छलफल गरौँ, त्यो त सबैको साझा मुद्दा हो नि, सबैको साझा विषय हो। त्यस कारणले गर्दाखेरि शान्तिनगरमा भएका सुकुम्बासीहरूको व्यवस्थापन कहाँ कहाँ गर्न सकिन्छ, कसरी गर्न सकिन्छ, एउटा साझा धारणा बनाउँ न त। अनि यो कुरा उठाएको, अब तपाईँहरूले एउटा कुरा के भन्नुहुन्छ भने जनताको कुरा उठाउँदा पनि माओवादीले उठायो, यो यसो गर्यो भन्नुहुन्छ, नउठाउँदा पनि उठाएन भन्नुहुन्छ। त्यस कारणले जनताका मुद्दा होइन कि कोहलपुरमा आज हो यस्तो छ संचार माध्यम, मेरो कुरा मेरो आरोप होइन, यस्तो म तपाईँलाई हो
अविरल सर, सञ्चारकर्मी र सञ्चार माध्यमले यो साझा प्लेटफर्म हो, तपाईँले त्यसरी आरोप लगाउन मिल्दैन नि हामीलाई। तपाईँहरूलाई त कुरा राख्नका लागि माओवादी पार्टीलाई लाग्ने गरेको आरोपको खण्डन गर्नुहोस् भने हो सामुदायिक रेडियो कोहलपुर एफएममा,
हो हामी यस्तो हामी यस्तो भन्छौँ। हामी नै सुन्नुहोस्, यो विषयमा मेरो खण्डनको विषय के हो भने मैले भनिसकेँ, माओवादीले आज कार्यान्वयन गर्ने निकायमा माओवादी छैन। कोहलपुरमा हामीले भन्यौँ हो खबरदारीका लागि हामीले यसो सुन्नु न, म यसो भन्छु क्या, माओवादी पार्टीले शान्तिनगरमा कहाँनिर यहाँको सरकारलाई अवरोध गर्यो त, त्यो कुरा त उहाँहरूले प्रमाण पेश गर्नु पर्यो नि त, भन्नु पर्यो नि त।
तर खबरदारी गर्ने निकायमा त छ नि। त्यो प्रमाण माग्ने यहाँहरूले हो, तर मैले के भनेको थिएँ भने तपाईँहरूलाई लाग्ने आरोपको खण्डन गर्नुहोस्
उहाँहरूले कहाँ बोलाउनु भयो, उहाँहरूले दलीय बैठकहरू कहाँ बोलाउनु भयो, कहाँ छलफल गराउनु भयो, त्यो कुरा त सम्भव छैन नि। त्यसरी चाहिँ होइन, लागे कसैलाई लागेकै भरमा बस्तीमा आगजनी गर्न, बस्ती उठाउनु, बस्तीमा डोजर लगाउन पाइँदैन।
भनेपछि अहिलेको वर्तमान
सरासर माओवादी पार्टी त्यसका विरुद्धमा जान्छ। यो प्रष्ट कुरा छ, हाम्रो पार्टीको आधिकारिक लाइनको कुरा हो यो।
कोहलपुर नगर समिति अध्यक्ष बलबहादुर खड्काको धारणा र सिङ्गो नेकपा माओवादी केन्द्रको धारणा छलफल र सहमति बेगर अथवा उनीहरूको व्यवस्थापन बेगर होइन, व्यवस्थापन बेगर त्यो व्यवस्थापन गर्न मिल्दैन, पार्टीको धारणा हो।
व्यवस्थापन बेगर, यो मेरो व्यक्तिगत धारणा होइन, पार्टीको धारणा। नेकपा माओवादी केन्द्र कोहलपुर नगर समितिको प्रष्ट आधिकारिक धारणा के हो भने जुन जुन ठाउँमा बसोबास गरेका सुकुम्बासी, भूमिहीन, दलित, भूमिहीन सुकुम्बासीहरू छन्, उहाँहरूको छानबिन गरौँ, उहाँहरूको व्यवस्थापन गरौँ र बाँकी कहाँ के के गर्नुपर्ने छलफल गरेर अगाडि बढौँ।
सरकारले, स्थानीय सरकारले माओवादीसँग कोर्डिनेसन बेगर नै माओवादीले लगाएको मिथ्या आरोप हो, यहाँको धारणा त्यही हो।
हो, यो त हेर्दा हुन्छ। तपाईँहरूले यहाँभन्दा अघिल्लो, योभन्दा अघिल्लो पटक पनि शान्तिनगरको बस्ती हान्नु पर्यो भनेर उहाँले गृह मन्त्रालयमा जानुभयो, अनुमति लिएर आउनुभयो, बस्तीमा जानुभयो। बस्तीमा जानुभयो त यहाँको सरकार पक्षमा भएका दलका नेताहरू जानुभयो, तर उहाँहरूले के भन्नुभयो भने, उहाँको गृह मन्त्रालयले के भन्यो भने अहिले शान्तिनगरमा जान मिल्दैन, बस्ती हान्न उठाउन मिल्दैन, यो त राज्यको कुरा हो भने त उहाँ ब्याक भएर आउनुभयो।
भनेपछि उहाँ ब्याक हुनुभयो भन्ने तपाईँहरूको धारणा हो?
ब्याक भएर किन आउनुभयो भने राज्यको यो दायित्व होला त, सुकुम्बासीको व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हुँदैन।
संविधानमै उल्लेख छ,
हिजो उहाँहरूले त्यही शान्तिनगरका मुद्दा लिएर चुनाव जित्नु भयो होइन, हामीसँग त्यसको रिपोर्ट छ, रेकर्ड छ नि। मुद्दा चुनाव लड्दाखेरि मुद्दा लिनुपर्ने, हामीलाई भोट हाल्नुहोस् तपाईँहरूको व्यवस्थापन गर्छौँ भन्ने, अनि आरोप चाहिँ माओवादीलाई लगाउने, माओवादीलाई मिथ्या आरोप लगाएर हुन्छ हो।
तर आरोप चाहिँ माओवादीलाई लाग्ने हो। यही आरोपको खण्डन गर्नु पर्यो कि माओवादीले?
मैले भने प्रष्ट पार्टीको आधिकारिक धारणा, मैले भने पार्टीको धारणा यो आज होइन, हिजोदेखि नै हो। यो नगर विकास समिति माओवादीले कब्जा गर्नुपर्छ, माओवादीले मान्छे राख्नुपर्छ भन्ने कुरा माओवादी कोही पनि छैन, आधिकारिक निर्णय छैन।
भनेपछि नेकपा माओवादी केन्द्र कोहलपुरको समग्र हो, सुकुम्बासी व्यवस्थापनको मात्रै नभएर समग्र समस्याको समाधानको क्षेत्रमा जिम्मेवार छ।
त्यो जिम्मेवार छ हो, जिम्मेवार नागरिक र जिम्मेवार पार्टीको हैसियतै हामीले मुद्दाहरू उठाइराखेका छौँ त। म तपाईँलाई भनौँ, मसँग त्यो रेकर्ड पनि छ, तपाईँहरूले माग्नु भने म दिन सक्छु।
हामीले माग्नु पर्दैन अध्यक्षज्यू, माग्ने नागरिकले हो।
हामीले म सार्वजनिक गर्न सक्छु। मैले यस्तो म हो नागरिकलाई नै सुन्नु, यस्तो यस्तो छ, यस्तो यस्तो छ।
नागरिकले अहिले मागिराख्नु भएको छ, तपाईँ बताउनुहोस्, नागरिकलाई लागि प्रमाण नै त्यही हो।
हामीले कोहलपुर नगरपालिका वडा नम्बर 10 मा एउटा बाटोमा भइराखेको व्यथितिका बारेमा कुराहरू उठायौँ र जसले जसले हाम्रो त्यो बाटोको बारेमा स्ट्याटस लेख्नुभयो उहाँहरूलाई धम्की आयो कि यो स्ट्याटस डिलिट गर, होइन, यो त हाम्रो कमाएर खाने ठाउँ हो, यस्ता कुरा उठाउन पाइन्छ भने। तर आज हामीसँग त्यो रेकर्ड सुरक्षित छ। हामी यो कुरा आम रूपमा लैजान चाहन्छौँ।
भनेपछि विकासको अव्यवस्थित विकासको विरोध गर्दा यहाँलाई धम्क्यायो।
हो, धम्की आयो भन्दा पनि यो डिलिट नै गर्नुपर्छ, यदि यो डिलिट गरिएन भने राम्रो हुँदैन भनेर हामी कहाँ त्यो आएको छ।
अध्यक्षज्यू, तपाईँले यो भन्दै गर्दाखेरि हजुरले भन्दै गर्दाखेरि के त्यो रेकर्ड तपाईँले सुरक्षित राख्ने कि बाहिर ल्याउने हो क्या अध्यक्षज्यू?
हो, यो कुरा म यो कुरा भन्छु, म यसको रेकर्ड सहित पनि पेश गर्छु। हो, यस्तो यस्तो छ, यस्तो छ, सुन्नुहोस् न, सुन्नुहोस्, यस्तो छ के, यहाँ सुन्नु न, म तपाईँलाई के भनौँ भने हामीले त्योभन्दा पछाडि पनि पटक पटक भन्यौँ।
नेकपा माओवादी केन्द्र त्यति कमजोर हो त भित्र लुकाउनु पर्ने?
हामीले के भन्यौँ भने अव्यवस्थित तरिकाले कमिसनका नाममा कमिसनका लागि गरिने ठेक्कापट्टा र गरिने विकास निर्माणका काममा माओवादी पार्टीको सदाबहार विरोध रहन्छ भनेर हामीले भन्यौँ, भनेका छौँ। अब म तपाईँलाई के भनौँ भने म भन्छु, मैले भन्छु एउटा उदाहरण होइन, होइन, एउटा बाटो, एउटा बाटो
अविरल सर, यहाँले 10 नम्बरको एउटा बाटो भन्नुभयो कि तपाईँले यो बाटो भनेर खोल्न सक्नुहुन्न? प्रश्न बताइदिनुहोस् न, नागरिकले सुन्छ र एउटा माओवादी केन्द्र मात्रै नउठाएर आम नागरिकले त्यो बुझ्नुहुन्छ।
हो। सुन्नुहोस्, म तपाईँलाई भन्छु,
कोहलपुर नगरपालिका वार्ड नम्बर 10 को कुन बाटो तपाईँ बताइदिनुहोस्।
हाई स्कुलदेखि चटार जाने एउटा बाटो छ, तपाईँ मापदण्ड विपरीत छ, मापदण्ड विपरीत थियो, चलिरहेको थियो।
भनेपछि मापदण्ड विपरीत छ। यहाँले कुरा उठाउँदा तपाईँलाई थेरेट आयो
हामी गयौँ, फिल्डमा गयौँ, हामीसँग अनुगमनका फोटाहरू छन्, हामीसँग अनुगमनको रेकर्ड छ र त्यसका बारेमा यो गलत भयो, यो गर्न पाइँदैन भनेर यहाँ थेड आएको कुरा हामीसँग छ। यहाँ यति छ। अब हामीले के भनेका छौँ भने यो जनताका आवाज हामीले जहाँ जहाँ उठाइरहेका छौँ त्यो ठाउँका नागरिक पनि सचेत भइदिनु पर्यो भन्ने कुरा हाम्रो अनुरोध छ। मेरो घरको अगाडि बाटो बनाउँदा त्यसको मापदण्ड के हो, त्यसको पिच कति हुनुपर्छ, त्यसको नाला कति हुनुपर्छ, ठेक्कापट्टामा त्यसको सम्झौता कति भएको छ भन्ने कुराका बारेमा त म पनि त जिम्मेवारी हुनु पर्यो नि।
पर्यो। नागरिकले पनि त्यसको सूचनाको हक हुनु पर्यो कि सूचनाप्रति जानकारी हुनु पर्यो।
तपाईँको घरको अगाडि हुँदा तपाईँ हो सूचनाको हक हुनु पर्यो, जानकारी हुनु पर्यो। हामी सबै कोहलपुरवासीलाई मेरो अनुरोध के छ भने हामी जुनसुकै ठाउँमा बसोबास गरेको भए पनि, जुनसुकै वडामा भए पनि, जुनसुकै ठाउँमा भए पनि हाम्रा जहाँ जहाँ विकास निर्माणका कामहरू, अव्यवस्थित विकास निर्माण भन्नुपर्छ है। म यसलाई विकास निर्माण भन्दा पनि अव्यवस्थित विकास निर्माण, नाली पहिला बनाउने कि पिच पहिला गर्ने, नाली पहिला बनाउने कि तपाईँको ग्राइबिल पहिला गर्ने। म तपाईँलाई एउटा उदाहरण भनौँ, कोहलपुर नगरपालिका रामनगर प्रतीक्षालयदेखि यता चटार जाने बाटो, जीवन ज्योति स्कुल जाने बाटोमा पहिला पिच गरियो, त्यसपछि नाली खनियो, अहिले त्यहाँ पिच पनि छैन, बाटो पनि छैन।
हो, त्यसलाई विकास भन्ने या विनाश भन्ने क्या?
हो, यो हो म यो कुरा, यो यसलाई विकास भन्ने कि हो राज्यको सम्पत्ति यो हो।
राज्यको सम्पत्ति दुरुपयोग गर्न मिल्छ अविरल सर?
म के भन्न चाहन्छु भने त्यो ठाउँमा पनि बसोबास गर्ने उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरूले पनि त्यो कुरालाई निगरानी गर्नु पर्यो, त्यो कुरालाई गलत हो भनेर उठाउनु पर्यो भन्ने कुरा मेरो अनुरोध छ।
त्यहाँ बसोबास गर्ने, आसपास बसोबास गर्ने नागरिक पनि सचेत रहनु पर्यो भन्ने यहाँको धारणा हो।
हो, रहनुपर्छ। मैले त्यो कुरा उठाएँ, अघिल्लो पटक पनि उठाएँ।
अविरल सर, एउटा कुरा, तपाईँले यो कुरा राख्दै गर्दाखेरि तपाईँहरू सरकारमा भएको बेला, तपाईँलाई चित्त बुझेको बेला तपाईँहरूले गरेका त्यस्ता खालका विकासका प्रक्रियागत रूपहरू ठिक हुने, अहिलेको तपाईँलाई तपाईँभन्दा विपरीत पार्टीको चाहिँ नगर प्रमुख हुँदै गर्दाखेरि गरिएका विकासहरू तपाईँ चाहिँ अप्रक्रियागत रूपमा भयो भन्न मिल्छ?
होइन होइन होइन, हामीले त यस्तो कहीँ यस्तो छ। अब यो अव्यवस्थित विकासका बारेमा हामीले त यो ठिक छ भनेर कहिले भनेकै छैनौँ, त्यो भनेकै छैनौँ नि त। भनेको कुरालाई त भन्यो भन्नु पऱ्यो नि।
हामी दुई कार्यकाल प्रतिपक्षमा छौँ, अघिल्लो पटक पनि प्रतिपक्षमा थियौँ, अहिले पनि प्रतिपक्षमा छौँ। हामी त्यो त कार्यान्वयन गर्ने दिशामा छैन, हामी त ठिक त कसरी भन्छौँ? गलतलाई हो खबरदारी गर्ने विषयमा हामीले अघिल्लो पटक पनि, अघिल्लो पटकका कुराहरूमा सरकारले गरेका कामहरूमा, अहिलेको सरकारले गरेका कामहरूमा हामीले निरन्तर रूपमा खबरदारी गरेका छौँ।
भनेपछि खबरदारी गर्ने विषय पक्षमा छौँ।
तर एउटा कुरा म तपाईँलाई आज प्रष्ट रूपमा के भन्न चाहन्छु भने हामीले गलत गरेका छौँ भन्ने कुरा थाहा हुँदाहुँदै पनि त्यसलाई नसच्याउनु भनेको त्यसलाई के भन्ने
त्यसलाई त तपाईँको चाहिँ यसको के भन्ने, अब राजनीतिक स्वार्थ भन्ने कि होइन?
हो? स्वार्थ भन्ने होइन, राजनीति स्वार्थ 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 होइन सर, राजनीति स्वार्थ होइन हो।
हामीले अपशब्द प्रयोग गरिदियो भने फेरि नराम्रो हुन्छ, किनभने हामीले त्यो शब्द उच्चारण गर्न मिल्दैन होइन।
मैले गलत गरेको छु भन्दा हो कार्यकर्ता व्यवस्थापनको कुरा अहिले आम रूपमा, आम रूपमा
राजनीतिक स्वार्थ, कार्यकर्ता व्यवस्थापन होइन, आफू उन्मुखीको चाहिँ बाटाहरूको विकास निर्माण भनेको समग्रमा भन्नुभन्दा राजनीतिक स्वार्थ भनेर भनिन्छ।
राजनीति स्वार्थ, राजनीति रूपमा कार्य। अहिले पनि म तपाईँलाई भन्छु, मैले यो चाहिँ लोकप्रियताको लागि म यो कुरा भन्दैन, म प्रष्ट रूपमा के भन्छु भने विकास निर्माणमा कार्यकर्ताको व्यवस्थापन गर्ने, कमिसनका कुरा गर्ने, 1 लाखको ठेक्कामा मैले सुनेको छु 50,000 पनि फिल्डमा आएन र 50,000 त्यहीँ गइसक्यो। मैले एकजनाले भन्नुभयो मलाई 1 लाखको काम लिएको, सुन्नुहोस् 50,000 मेरो हातमा पऱ्यो भन्नु, म भन्छु के
अविरल सर यहाँले बताउँदै गर्नुहुन्छ नि अहिले यो कुरा तपाईँ सामुदायिक रेडियो कोहलपुर एफएमसँग जोडिएका श्रोताहरूले सुनिराख्नु भएको छ। 50,000 मात्रै आउँछ, 50,000 चाहिँ कता जान्छ भन्नुभएको छ। यसको प्रमाण तपाईँले पेश गर्न सक्नुपर्छ।
हो प्रमाण, मसँग त्यो प्रमाण छ, म प्रमाण पेश गर्छु होइन।
नेकपा माओवादी त्यति गैरजिम्मेवार पार्टी होइन, यहाँको धारणा अघि प्रस्तुत भएको छ।
प्रमाण बिना मैले भने, मैले सुरुमा पनि मैले के भनेको छु भने प्रमाण बिना कहीँ पनि बोल्न हुँदैन। के भयो भने 1 लाखको बाटो बनाउँदाखेरि 1 लाखको काम गर्दाखेरि 50,000 मात्रै लिएर 50,000 कट्टामट्टा गरेर अनि 50,000को काम कति हुन्छ भनेर 1 लाखको जिम्मा दिने राज्यका निकायमा बसेकाले यसलाई के हो?
नेपालमा खरिद ऐन प्रक्रिया पनि छ है।
यसलाई हो खरिद ऐन प्रक्रियाका बारेमा म प्रश्न भन्छु, म हो सुन्नुहोस् म भन्छु के म भन्दैछु खरिद ऐन को जो कुराहरू आइराखेको छ, खरिद ऐनका बारेमा पनि त छलफल हुनु पर्यो, बहस हुनु पर्यो।
खरिद ऐन प्रक्रिया अनुसार सबैभन्दा कम बिलो हालेर पनि तपाईँ त्यो बिलोमा पनि ठेक्का सम्झौता हुने गरेको छ नि, फेरि यो नभुल्नु होला
त्यो पनि त राज्यका निकायमा त्यसका बारेमा विषय उठाउनु पर्दैन।
पर्छ।
राज्यले, म तपाईँलाई भन्छु, राज्यले 1 करोडमा यो काम सम्पन्न हुन्छ भनेर इस्टिमेट बनाउँछ, इन्जिनियरलाई लगाएर इस्टिमेट गराउँछ। अनि टेन्डर के गर्छ भने घटी घटाउमा 50 लाखमा 50% बिलोमा हाल्यो। 50 करोड 1 लाखको 1 करोडको काम 50 लाखमा गर्छु भनेर जिम्मा दियो। अनि राज्यले के भन्छ भने यो काम चाहिँ यसो भयो उसो भयो भनेर भन्छ। 1 करोडको कामलाई 50 लाखमा त्यो मान्छेले कसरी गर्छ भनेर त्यति तल गैर जिम्मेवारीका साथ त्यो ठेक्का दिने।
भनेपछि नेपाल सरकारले गरेको
यहाँ खरिद ऐनमै पनि भ्रष्टाचार छ, त्यो भ्रष्टाचारी हो, गलत छ, भ्रष्टाचारी हो नि यो।
खरिद ऐन प्रणाली पनि गलत छ।
त्यही विधि नै त्यही बनाएको छ नि।
तपाईँहरू नै यो व्यवस्थामा तपाईँ चाहिँ माथि कानुन बनाउनेमा तपाईँहरूको पार्टी, तपाईँहरू नै जिम्मेवार, अनि खरिद ऐन पनि गलत भयो भन्ने कुरा आफै झाँक्री आफै धामी हुन मिल्छ र भने क्या बलबहादुर सर?
होइन होइन, त्यस्तो होइन, यस्तो होइन, यस्तो होइन क्या। अब यस्तो छ, यस्तो नागरिक होइन, आम यो परिस्थितिको परिवर्तन र परिवर्तित परिस्थिति कहाँबाट सिर्जना हुन्छ भने जब आम नागरिक असन्तुष्टि हुन्छ क्या।
यो नागरिकलाई अल्मल्याउने कुरा होइन यो, तपाईँहरू सत्तामा नहुँदाखेरि अल्मल्याउने कुरा होइन यो।
आम नागरिक कानुनहरू, म तपाईँलाई भन्छु, म एउटा कुरा मात्र भन्छु के, सुधार खरिद ऐन सुधार हुनुपर्छ, राज्यका निकायबाट दिइने ठेक्का पट्टा प्रणालीमा सुधार हुनुपर्छ, संशोधन गरिनुपर्छ, के गर्नुपर्छ, नागरिक मैत्री कसरी गर्न सकिन्छ यो कुराका बारेमा त राज्यले सोच्नु पर्यो नि।
हामी कुराकानीको करिब अन्त्यतिर आछौँ। अब खरिद ऐन पनि सुधार हुनुपर्छ भन्ने हो यहाँ धारणा।
कानुन बनाउने मान्छे, एउटा कुरा म तपाईँलाई भनौँ, अब विषय त च्याप्टर त टुङ्गिसकेको छ। सुकुम्बासी आयोग बन्यो, सुकुम्बासी आयोगले पूर्जा वितरण गर्ने भन्यो। एउटा मन्त्रालयको प्रतिनिधि सिग्नेचर गर्छ, पूर्जामा अर्को मन्त्रालयको प्रतिनिधि सिग्नेचर गर्दैन। राज्यको यस्तो पनि कानुन हुन्छ? कानुन कसले बनाउने हो? कानुन बनाउने हो, म भन्छु, हो, म यो कुरा भन्छु, प्रष्ट रूपमा भन्छु।
हामीले यही कुरा हो, यहाँहरू जिम्मेवार पार्टीहरूले नागरिकलाई चुतिया नबनाउनुहोस्, नागरिकलाई अन्धो नबनाउनुहोस्।
हामीले
हाम्रो धारणा यही हो कि हामीले सुसूचित गर्नुपर्छ,
यसमा म प्रष्ट रूपमा हो, एउटा कुरा के हो भने हामी त्यो कानुनलाई कार्यान्वयन गर्ने मान्छेलाई कुन मन्त्रालयको कानुन के हो भन्ने कुरा हामीलाई थाहा हुँदैन, नागरिकलाई त्यो कुरा जानकारी छैन कि हुँदैन।
हुँदैन।
हो,
त्यसैले यहाँहरूले सही तथ्य सत्य तथ्य बताउनु पर्यो के।
म यो कुरा भन्छु कि अहिले पनि म यहाँ के भन्न चाहन्छु भने प्रष्ट रूपमा हामी जे जति अलमलमा छौँ, जे जति समस्यामा छौँ, राज्यले निर्माण गरेका कानुनका कारणले अलमलमा छौँ। त्यो कार्यान्वयनको प्रक्रियामा जाँदाखेरि अलमलमा छौँ के म भन्छु।
बलबहादुर सर, अघि हामी विषयवस्तु त्यहाँ जाउँ, अब कुरा टुङ्गिसकेको छ, करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। पछिल्लो विषम परिस्थिति, मैले अघि भनेको थिएँ, हामी विषम परिस्थितिसँग थोरै जोडिनेछौँ। विषम परिस्थिति सिर्जना हुनुमा प्रमुख नेपालका प्रमुख राजनीतिक दल विशेष गरी काङ्ग्रेस, एमाले, माओवादी तीनटा पार्टीलाई नागरिकले पछिल्लो समय चाहिँ नाम लिने गरेका पाइन्छ। यसमा चाहिँ यो विषम परिस्थिति सिर्जना हुनुमा पार्टीहरूले के प्रमुख तीन दलका चाहिँ शीर्ष नेतृत्वहरूले एकले अर्कालाई आरोप लगाउने गरेका छन्। अहिले पछिल्लो समय प्रचण्डलाई के आरोप लगाउने गरेको पाइन्छ भने सामाजिक सञ्जालमा प्रचण्डको कारणले गर्दाखेरि, किनभने प्रचण्ड हिजो बोलेको थिए, त्यसो भएको कारणले आज यो परिस्थिति सिर्जना भयो, यसको जिम्मा प्रचण्डले लिनुपर्छ, प्रचण्डले नै यो देश चाहिँ विध्वंस गर्नमा चाहिँ अग्रसर भए भन्ने आरोप लागेको छ। तपाईँले सुन्नुभयो होला, सामाजिक सञ्जालमा पनि देख्नुभयो होला, यो साँचो हो?
अब म यसमा धेरै
प्रचण्डले के यो देश ध्वस्त पार्नका लागि यो विषम परिस्थिति सिर्जना गर्नुभयो हो?
यो विषयमा म धेरै व्याख्या गर्न चाहन्न। म एउटा कुरा मात्र भन्न चाहन्छु, प्रचण्ड परिवर्तनशील छ। हरेक कुरा प्रचण्डले अग्रगमनका मुद्दाहरू उठाउँछ, यो कुरा त सत्य छ र सबैले भन्नुहुन्छ र भन्छन्, यो प्रश्न छ। यथास्थिति होइन, समाज परिवर्तनशील छ भन्ने मुद्दा उठाउने मान्छे प्रचण्ड होइन। आज प्रचण्डले के भन्नुभयो भन्ने कुरा त आज पनि रेकर्डेड छन्, संसदमा रेकर्ड छन्, त्योभन्दा बाहिर बोलिएका विषयहरूमा रेकर्डेड छन्। त्यो कुरा त आम पब्लिकले सुनिदिनु पर्यो।
तपाईँलाई मैले प्रश्न गरेको कुरा अहिलेको परिस्थिति सिर्जना हुनुमा प्रचण्डको हात छ छैन?
म भन्छु यति, म त यति, मलाई यति मात्र भन्न दिनुहोस्, म यति मात्र भन्छु, यो हात र खुट्टाको कुरा छोडिदिनुहोस् क्या। म यति मात्र भन्छु कि म यति यति भन्छु, यति भन्छु, यति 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 भन्छु, म यति भन्छु, म यति भन्छु।
सर, सामाजिक सञ्जालमा विभिन्न नागरिकहरूले प्रश्न उठाइरहेछन्, शीर्ष दलका नेताहरूले प्रश्न उठाइरहेको तपाईँले जवाब दिनु पर्दैन?
म एउटा कुरा के भन्न चाहन्छु भने यो सामुदायिक रेडियो कोहलपुर एफएमको यो कार्यक्रम मार्फत आम पब्लिकलाई म के कुरा भन्न चाहन्छु भने एमाले, काङ्ग्रेस र माओवादी उस्तै उस्तै हुन् भन्ने कुरामा मेरो चाहिँ सहमति छैन र म सहमति गर्दिनँ। किन गर्दैन भने माओवादी, काङ्ग्रेस र एमाले कसरी उस्तै उस्तै भए? एजेन्डाका हिसाबले भयो कि नेतृत्वको हिसाबले भयो कि गतिशीलतालाई बुझ्ने उद्देश्यले भयो कि के कारणले उस्तै उस्तै भयो? प्रचण्डले किन जिम्मा लिने, के कारणले जिम्मा लिने? यो परिस्थितिको सिर्जना हुन सक्छ। सरकारसँग आम नागरिक बेखुसी छन्, आम पब्लिकमा निराशा छ, मान्छेहरूमा उत्तेजना छ भनेर संसदमा एक वर्ष अगाडि बोलेको त तथ्य हामीसँग छ त।
भनेपछि प्रचण्डले विध्वंस मचाउनमा होइन, सचेतना गर्नमा, ध्यानाकर्षण गराउनमा उहाँले दिएको अभिव्यक्ति हो।
हो, यो कुरा होइन होइन होइन, प्रचण्ड यस्तो छ क्या हो, हामी यस्तो छ, यस्तो छ, यस्तो मेरो कुरा त यस्तो छ के हो।
तपाईँको धारणा यही त हो नि।
प्रचण्ड के छ भने दूरदर्शीताका बारेमा सोच्न सक्ने नेता हो। प्रतिपक्षी दलले गर्ने के हो? सरकारमा नभएको दलले बाहिरबाट बोल्ने कुरा भने त सचेतता त अपनाऊ, सुझाव पेश गर्ने त होला नि, गर भन्ने त होला नि।
त्यसको व्यवस्थापन समयमा गर।
यो समस्या छ। प्रचण्डले हुलाकी राजमार्गको अभियान सञ्चालन गर्नुभयो, पूर्वदेखि पश्चिमसम्मको मध्य पहाडी लोकमार्गको अभियान सञ्चालन गर्नुभयो र जनताको बिचमा निरन्तर रूपमा प्रचण्ड जाँदाखेरि प्रचण्डले जनताको सुझाव के प्राप्त गर्नुभयो भने यो छ है राजनीतिक दलप्रति हो जिम्मेवारीका हिसाबले माओवादीले पनि त लिनुपर्छ भनेर प्रचण्डले त निर्णय गराइसक्नुभयो त कमिटीबाट। प्रचण्डले अहिलेको परिस्थिति आउनुमा माओवादी हो जिम्मेवार माओवादी पनि छ भनेर त यो कुरा त हो।
परिस्थितिको जिम्मेवार माओवादी पार्टी पनि हो, नैतिक रूपमा जिम्मेवारी लिनुपर्छ।
माओवादी पार्टीप्रति पनि केही विषयहरू उठे होइन, युवा पुस्ताले त्यो कुरा उठायो हो, यस्तो छ।
तर अन्य पार्टीले लिन चाहेर छैनन् के बलबहादुर सर?
अब सुन्नु, अब अरू पार्टीको कुरा त हामीले व्याख्या गर्ने कुरा भएन, म आफ्नै कुरा गर्छु, आफ्नै पार्टीको कुरा गर्ने हो। प्रचण्डले तल जनताबाट जे सुझावहरू पाउनु पनि त्यो कुरा त सार्वजनिक रूपमा भन्नुभएको छ त प्रचण्डले, आम रूपमा छ त त्यो कुरा त आइरहेको छ त, हामीले भनिरहेको त। यही कार्यक्रममा हामीले कोहलपुरमै कार्यक्रम गरे हो त, कोहलपुरमै प्रचण्डलाई 2 दिन राखेर कार्यक्रम गरे हो हामीले। हामीले के भन्यो भने प्रचण्डले यहाँका शहीद परिवारको कुरा सुन्नुभयो, आम पब्लिकको कुरा सुन्नुभयो, कार्यकर्ताको कुरा, पक्ष विपक्षका सबैका कुराहरू सुन्नुभयो र के भन्नुभयो भने अब माओवादी पार्टी पनि रूपान्तरण भएर अगाडि बढ्नुपर्छ र एउटा कोर्स सकियो राजनीतिको नयाँ ढङ्गले जानुपर्छ भनेर त प्रचण्डले भनिसक्नुभयो, त्यो निर्णय गराइसक्नुभयो त हो।
बलबहादुर सर, हामी कुराकानीको एकदमै अन्त्यमा आइसकेका छौँ होइन।
त्यस कारणले म के भन्छु भने काङ्ग्रेस, एमाले, माओवादी उस्तै उस्तै हुन् भन्ने कुरामा मेरो सहमति छैन।
अन्त्यमा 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 अब बलबहादुर खड्का अविरल कोहलपुर नगर कमिटी के अरे नगर समितिको अध्यक्ष भइसकेपछि माओवादी क्रियाशील रहन्छ
क्रियाशील होइन, अत्याधिक मात्रामा क्रियाशील रहन्छ
भनेपछि अब नागरिकले माओवादी छ भन्ने अपन के अरे प्रत्याभूत गर्छन्।
माओवादी छ होइन, होइन गरेका छन्, योभन्दा पहिला पनि गरेका छन्, अब गर्छन् भन्ने कुरा होइन कि गरिराख्नुपर्छ योभन्दा।
हस्, हामीलाई समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद छ। योभन्दा पछाडि पनि हामी रहन्छौँ।